ल्याउनु न। के हेर त्यत्रो ठुलो देखिएको थियो कि कति धेरै स्टिचलाई भगला भुल फालिदिन्छ है, भगलाको भुल फालिदिन्छ के भने। बुद्ध सिंह थापा लेख्दैछ त यहाँ त, तपाईँको नम्बर पनि लेखिदिएको रहेछ। अझै केएल हेड अफिस त्रिपुरेश्वर पनि लेखेको छ। ल अनलाइनबाट आज एउटा सपिङ गरिदिनु भएछ। के हो भन्ने कुरा चाहिँ म आफैले हेर्नु पऱ्यो। सिधै चुनालेर फालिदिन्छ। यत्रो स्टिच खोल्दा त मेरो हातै जान सक्छ। कस्तो रहेछ म लगाएर नि हेर्छु। के हो यो खास, कति सानो हो यो ऊ राख्ने पनि। ए यस्तो खालको कालो हो, तर मिल्छ कि मिल्दैन यो फेरि। स्कुटीको लागि अब चाहिँ बरिखा लाग्यो, बरिखा लागेको भएर अनि यस्तो खालको स्कुटीमा ल यो आफै यही ब्याग हो भनेपछि त अब त घरिघरि ब्यागमा त राख्नु परेन होइन। के अजिब रहेछ त हौ यो। म लगाएर हेर्छु कस्तो छ ल। झम्पिरङ्ग पनि लाउनु परेन, केटा जस्तो पनि लाउनु परेन। स्कुटीमा लाउनुको लागि कस्तो छ, के थियो यसको नाम? स्कुटीमा लाउँदाखेरि मिलेर हेर्छु त। मलाई सुहाउने कपडा भनेको त यस्तै मात्रै हो क्या हो क्या, अरू खालको कपडा सुहाउँदैन होइन। मलाई यस्तै बोरो खालको कपडा चाहिँ सुहाउँछ क्या राम्रै होइन। यस्तो गऱ्यो होइन, अनि टक्क लगाएर यसरी लगायो। अनि खै छ नि त स्कुटी पनि एकचोटि स्कुटीको उयो लगाउनु पऱ्यो। अनि यो टक्क यस्तो गरेर टक्क लगाएर, तर यो त पुरै धामधुम हुँदो रहेछ हौ कान त।
पानी आएपछि त्यस्तै त हो नि, धामधुम त हुन्छ नि। ठिक छ?
ल
कस्तो लाग्यो? दामी छ होइन त?
दामी भन्दा पनि कम्फर्टेबल छ।
बाक्लो जस्तो छ त अनि।
जस ऊ पनि लाउनु परेन कि के अरे, अर्को ऊ पनि घस्सै हाल्यो होइन।
केही पनि परेन।
ल ठिक छ भयो।
सजिलो होइन? त्यो अर्को त माथि ज्याकेट लाऊ, तल ट्राउजर है, झमेला धेरै काइदा होइन?
ज्याकेट लाऊ, ट्राउजर लाऊ, यहाँ अर्को फेले फेलेवाला फेरि फेले फेले गरेर हैरान।
यो धेरै कसले लगायो होला यस्तो दिमाग, लास्टै दिमाग लगाएको हो यस्तो।
धेरै कम्फर्टेबल छ।
ठिक छ होइन? यस्ता मोटा घाटालाई त झन् यो कति ठिक कति ठिक। चेन त्यति मात्र रहेछ।
घस्सै हाल्नु ल
पानी पनि रोक्ला जस्तो छ त रे, रोक्छ, छातै हो कि एक हिसाबले। चेन पनि रहेछ होइन दायाँ बायाँ।
हल्का अझै लामो भइदिए पो हुन्थ्यो होइन, थोरै छोटो रहेछ क्या।
यस्तो हुन्छ नि स्कुटीमा, यस्तो गर्दाखेरि फेरि गाह्रो हुन्छ नि धेरै। त आखिर त्यति नै हो कि छेक्ने, बस्दाखेरि त त्यो लामै हुन्छ कि,
ल ठिक छ, I like that.
बुझ्यो? बस्दाखेरि त्यो लामै हुन्छ खुट्टीसम्म। मन पऱ्यो?
मन पर्यो मन पर्यो।
दामी होइन त?
ल बन्द गरौँ न, अब म खोल्छु। कस्तो राम्रो मुन्टा नै बारीमा टिपेको, घर अगाडिको बारीमा टिपेको, कस्तो राम्रो भिटेर यस्तो राम्रो रेडी भइसकेको छ यो।
एउटा चिज चाहिँ यति धेरै बुलिङ र म मान्छे म त यति नचाहिने चिजहरू कुनै पनि मन पर्दैन मलाई, किन एउटै कुरा छैन।
तरेङ्गे त्यो आँप त हेर्दै खाम खाम जस्तो छ त।
यति बुलिङ यति बुलिङ हुन्छ समय क्रममा र एउटा समयमा धेरै समय त्यो साइबर बुलिङबाट गुज्रेर पनि आएँ र त्यो तहबाट यता आउँदाखेरि चाहिँ आजभोलि मलाई त्यो चिजले धेरै महत्त्व पनि राख्दैन।
वा वा वा, कतिवटा चाहिँ खाइहालौँ त मुखामा।
तर ठिक छ।
Thank you, thank you very much. एकदमै रमाइलो सेगमेन्ट भयो। यसपछि हामी छोटो विश्राम लिँदछौँ।
दिनुहोस्।
We're taking a small break. त्यसपछि हामी एउटा एकदमै रमाइलो सेगमेन्टमा एन्टर गर्दैछौँ, which we're calling the buzzer round. For now we're taking a very short break.
दामी, Last मिठो।
You're watching It's My Show.
मौसम त पुरै पानी पर्ला जस्तो मौसम भइरहेछ त, पुरै कालै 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 बादल भइरहेछ। कस्तो डर लाग्दो कालो बादल हो क्या होइन, जताको त्यो बादल उठेछ पानी आउँछ क्या। के गर्दैछ साग भन, कति राम्रो मुन्टा त बाफ्रे। अझ अगाडि मोबाइल राखेर चाहिँ साग बनाउने पनि गोरेली कस्तो राम्रो कालो कालो बादल उठेको थियो, पुरै चुचुरो ढाकेछ। यता यस्तो भएछ। ल आज धान पनि भ्याइ भ्याएछ नि त यहाँ त है, अघि दिउँसो त भ्याएको थिएन, आज धान रोपी भ्याइछ नि त। ल ल कहाँको लागि यो हिँड्यो अब। यहाँ बस्नुको फाइदा यो पनि छ कि, ए यहाँ चराइ खान् नि गाई, यिनका दुध पनि खानु पाइन्छ। यो मकै अस्ति भर्खर कति नराम्रो थियो हेर्नु न, अहिले हेर्दा हेर्दै कालो कस्तो राम्रो भयो कि, जेरो पनि हुँदो रहेछ कि यहाँ त। चम्पागिरी त अब पुरै चम्पागिरी कि के अरे चम्पा देवी भन्, खालि चम्पागिरी भन्ने रहेछ त, के उतो पारेको के चन्द्रगिरी भन्ने भएर चम्पा देवी भन्न खालि बिर्सिँदो रहेछ। चम्पा देवी डाँडा पुरै माथि उसले ढाक्यो नि त कुहिरोले। साङ्गीतिक साँझ हो कि के होइन, यस्तो बिछाएर सफा गरेर राखेर, तर यो धुले लागेछ कि पुरै, अझै ढोकिदिएर। ल हेरौँ त साङ्गीतिक त्यो सबै निकाल्नु त होइन, एउटा भित्र एउटा बाहिर लाउने हो क्या, बिचको भित्र राख्नु।
खै त झन् के बिगाऱ्यो क्या तिमीले?
केही बिगारे छैन मैले, त्यो सफा गरेको खै के भयो। र छेउबाट गराउनु न।
कस्तो हावाले एकचोटि पनि त दुई तिनचोटि दिनुपर्ने, एकैचोटि लगायो।
त्यस्तै के अब धेरै पुरानो भएर होला, बिनावाला रहेछ।
पहिले पटकमा के खत्रै गरिदिनुहुन्छ त।